बुद्ध
बुद्ध जन्मेको देशमा गाई खान पाउनुपर्छ रडाएको छ। हामी मङ्गोल हौँ भनेको छ। मङ्गोलको देशमा कुकुर बिराला खान्छ, कुकुर बिराला खानुपर्छ, खान पाउनुपर्छ भनेर आन्दोलन गरे यिनले। कुकुर बढी भएर काठमाडौँमा बिजोग छ, खाए हुन्छ त? मङ्गोलले खान्छ त, चाइनिज कोरियनहरूले खाँदैन? अनि न्यु मात्रै खोज्ने जहिले खाउन् न, जहिले न्यु मात्रै खोज्ने।
बरु कुकुरको मासु खाउँ।
सडकका कुकुरहरू छाडा कुकुर बढी भएको छन् यहाँ, तिनको नियन्त्रण गर्दै हुन्छ। बेच्न पाएनौँ, पैसा कमाउन पाएनौँ भने अर्काले पालिदिएको गाई गोरु उनीहरूलाई बेच्न आपत। तिनले कति पालेका छन्? खसी पालेर बेचुन्, कुखुरा पालेर बेचुन्, गाई नै किन पालेर बेच्नु पर्यो? जसले पालेकै छैन त्यसले बढी खान खोजेको छ यहाँ। गाई खान पाउनुपर्छ भनेका घरमा तपाईँहरू अनुसन्धानमा जानुहोस्, कति कतिवटा गाई पालेको रहेछ, ल ल्याउनुहोस् त विवरण। एउटा पाला छैन, अर्काको चोरेर खाने हुन्, चोरेर मार्ने हुन्। अनि
भनेपछि
अनि नेपालले चाहिँ अनि काट्न नपाउने,
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, इन्डियाले के गर्छ होइन? तपाईँको देश इन्डिया हो, तपाईँले इन्डियाको संविधान मान्ने हो भन्नु होइन?
तपाईँहरू इन्डियाको हिन्दुस्तान इन्डियाको भनेर चाहिँ गर्ने, अनि इन्डियाको फेरि अनि आफ्नो पालो आउँदाखेरि तपाईँहरू इन्डियन हो भन्ने, अनि फेरि इन्डियाको उदाहरण किन दिने?
गाई नखाँदा मर्नुहुन्छ, गाई नखाँदा तपाईँ मर्नुहुन्छ? सुन्नुहोस् न, होइन होइन, हाम्रो भूमि हाम्रो हो, हाम्रो भूमि हाम्रो, हाम्रो राष्ट्र जनावर गाई हो, उसको होइन है, त्यो बुझ्नुहोस् न।
राष्ट्रिय जनावर खान पाइँदैन भन्ने ल यहाँ त छ, तर गल्फमा ल गल्फको राष्ट्रिय जनावर चाहिँ उँट हो, उँटले चाहिँ खान्छ त।
हो, पाइँदैन, राष्ट्रिय जनावर खान पाइँदैन, कानुनले पनि भनेको छ। गल्फमा गएर साउदीमा गएर सुँगुर काट्नु न, साउदीमा गएर सुँगुर काट्नुहोस् त।
त्यो त मुस्लिम धर्मले सुँगुर छुँदैन नि त,
हो, त्यही भनेर हाम्रो हिन्दू धर्म र बुद्धिस्टले छुँदैन, माछा मासु छुँदैन।
तर उनीहरूले त्यहाँ तिमीहरूले नखाऊ त भन्दैन नि त,
त्यहाँ माथि नखाई नबाँच्ने भयो मासु खान्छौँ भनेर अरू दुनियाँ जनावर खान छोडिदिएको छ। गाई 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 गाई। अहिले यति सुन्नुहोस्, निहुँ फुट्ने लक्षण गर।
होइन नखाऊ त भनेको छैन नि। गल्फमा पनि यहाँ दुबई।
आन्काजीलाई तपाईँको सुझाव बरु कुकुरको मासु खानुहोस्, त्यो बढी छाडा भएको छ।
मङ्गोलको कल्चरमा त्यो खान्छ, चाइना कोरियामा खान्छ प्रष्ट रूपमा। मङ्गोल भन्ने भए गाई भनेको त हामीले परापूर्वकालदेखि पञ्चगव्य, गहुँत, दुध, पञ्चामृत आदि इत्यादि अमृतको रूपमा प्रयोग गर्दै आएको। हाम्रा बच्चाले साना जन्मिँदादेखि अनि केही खाद्यान्न ननिल्ने बुढाबुढीले पनि मृत्युशैयामा पुग्ने मिनटसम्म पनि दुध चम्चीबाट मुख बाङ्गो पार्दै पिलाइदिने दुध हो नि, त्यत्रो पवित्र आहार। अनि त्यो पशुको रिस गरेर आज धार्मिक द्वन्द्व मचाउने किन? गाईको रिस किन गरेको? हिन्दूसँग जोडियो भनेर। हिन्दू कति मान रहेछन्, वैदिक सनातनी कति मान रहेछन्, बुद्धिस्टले उति नै गाईलाई मान्छ, पूजा गर्छ बुद्धिस्टले पनि है। किन भन्दा त्यो बहुउपयोगी हो, उसले हामीलाई पालेको छ अनि पो मानिएको त। बिचरा एउटा गाईले बाछालाई दुध नखुवाई तपाईँलाई खुवाएको छ कि होइन? पाडालाई नखुवाई भैँसीले हामीलाई खुवाएको छ कि होइन? त्यही पशु मारेर नखाई बाँच्दिनँ भन्नेहरू महापशु हुन् कि होइन नि त? के को रडाको गरेको थियो? हर्क साम्पाङको कुरा ल्याउनु भएको थियो भन्नुहोस्।
होइन, यो विषयमा हर्क साम्पाङको गतिविधि कस्तो लाग्यो तपाईँलाई भन्नु?
होइन, हर्क साम्पाङले बुझेर हो या नबुझेर हो, अब सचेतै हुनुहुन्छ। तर जुन गाई गोरु गाई के अरे गोरु काटेर खाइयो, रमिता हेरेर हामीले बस्नु हुँदैन। एउटा कुरो कानुनको उल्लङ्घन, एउटा कुरो धार्मिक परम्पराको उल्लङ्घन होइन। स्थानीय प्रशासक चाहिँ रमिता हेरेर बस्छ भने अरू व्यक्तिले त्यसमा प्रश्न ठडाउनु पर्छ, गर्नै पर्थ्यो, त्यो जाइ लाग्नु पर्थ्यो। नगरेको भए फेरि त्यहाँ उग्र उनीहरूले आज एउटा काटे, भोलि रमितै देखाउन थाल्थे, गोरु काट्न थाल्थे, सरी गाई काट्न थाल्थे, अनि व्यापार व्यवसाय गर्न थाल्थे होइन। त्यो भएको कारणले त्यो चाहिँ उनीहरूले उनीहरूको बदलामा गर्न नदे है भनेर गएको जनतालाई उहाँले धरान प्रवेश रोक लगाउनु भनेको नि, जसले त्यो अपराध गरे त्यसलाई संरक्षण गर्नुभयो होइन, अनि त्यसैको समर्थन गर्नुभयो। सत्ताले पनि त्यही गर्यो, प्रहरीको गोठै त्यति लगेर थुपार्यो। तर त्यो कारण के हो? डराए, वैदिक सनातनीहरूसँग डराए। डराउनु त डराउनु पर्दो रहेछ नि त उल्लङ्घन गरेपछि होइन र? तर हर्क साम्पाङले बेलामा चाहिँ सजगता अपनाइदिएको भए त्यहाँको स्थानीय सरकार, उहाँ प्रधानमन्त्री हो त्यहाँको, उहाँलाई नै भोलि पर्सि विवादित भएर जान्छ, यो विषय ठुलो भएर जान्छ। यसले कुनै न कुनै अर्को मान्छेको, एउटा गोरुको हत्याको कारणले मान्छेको हत्या हुनसक्छ होइन। राज्यसँग पनि त आइलाग्दा जाइलाग्दा त त्यहाँ त झगडा हुनसक्छ, लडाइँ हुनसक्छ। त्योसँग त उहाँले त सजगता अपनाउनु पर्थ्यो नि। मन्दिरसँग चर्च बनेकै बेलामा वातावरण प्रभाव मूल्याङ्कन गरेको थिएन, नक्सा पास गरेको थिएन। जोसुकै नेपालीले भनौँ न, अहिले चर्चले भनेको सिङ्गो नेपालभित्र भएका हिन्दू, बौद्धिस्ट र मुस्लिमका परिवार लुटेर लाने मात्रै हो, चोरेर लाने मात्रै हो, अरू केही होइन। त्यसको आवश्यकता यहाँ केमा छ र ल्याइयो? त्यो किन ल्याइयो? यहाँ क्रिस्चियन हुने समुदायहरूले
भनेपछि जो जसले गाईको मासु खान पाउनुपर्छ, गोरु काटेर खान पाउनुपर्छ भनेर बयानबाजी गरेका छन्, तिनीहरू विदेशीबाट परिचालित पात्र हुन् भन्ने त
टोटल विदेशीबाट परिचालित हुन्। जो जसले त्यो भनेका छन् ती सबै धर्म परिवर्तनकारी छन् होइन।
कुन विदेशीबाट, कुन संस्था, विदेशीको कुन संस्था, कति पैसा खाएका छन्?
त्यो हाम्रो वैदिक सनातनमाथि डाहा गर्ने, नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र लेख्न नदिने, द्वन्द्व भड्काइराख्ने, त्यो खालको परिचालित पात्रहरू हुन् ती, आइएनजिओहरूका एजेन्ट हुन् तिनीहरू है। तर हर्क साम्पाङको कुरा गर्दै गर्दाखेरि उहाँले अझै पनि उहाँको राजनीति यात्रा लामो होस् भन्ने मेरो पनि चाहना छ। विकासमा उहाँ अगाडि हुनुहुन्छ, विकास चाहनुहुन्छ। तर विकास भनेको चाहिँ भौतिक विकास मात्रै हुँदैन है, धार्मिक, सामाजिक, सांस्कृतिक विकास पनि हुन्छ। त्यो धरान र उहाँको त्यो जिल्ला नै एउटा उल्लेख्य बराह क्षेत्र लगायतका उता हलेसी महादेव, बुढा सुब्बा र धरानभित्रै पनि विभिन्न तीर्थस्थल भएको ठाउँ हो। तिनीहरूको प्रवर्धन गर्नुपर्छ। नेपाली माटो, नेपाली भूमि अनुरूपको शासक बन्नुपर्छ है। उहाँले जुन तरिकाले त्यो फितलो रूपमा लिनुभयो के, ठट्यौली रूपमा लिनुभयो, उहाँले फेसबुकमा उडाइदिनु भयो, हाँसी मजाक गर्नुभयो, यसको गाम्भीर्यता हेर्नु भएन। अनि यो एकैछिन म भन्छु है, धराने मिलेर बस, म भन्छु अनि सोध्नु न।
त्यसो भए तपाईँको यो राईहरूको पख्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म भन्छु क्या तपाईँहरू। त्यसो भए राईहरूको मुन्दुम भन्ने चाडमा गोरु चाहिँ भोग चढाउनु पर्छ भन्छ, त्यो पनि एउटा उसको संस्कृति हो, त्यो चढाउनु पाइने कि नपाइने?
त्यो कहाँबाट गरेको छ, कहाँ लेखेको छ? राईकै बुढा मान्छे बोलिरहनु भएको छ त हाम्रो छैन भनेर।
त्यो भनिरहनु भएको छ नि।
अनि त्यो मैले अघि भने नि, पनातीले होइन, रे नभन्नुहोस्, रे नभन्नुहोस्, रे नभन्नुहोस्, छैन नेपालमा त्यो संस्कृति अहिलेसम्ममा छैन है।
अब ल मान्नुहोस् न, ल छ अरे, पाइने कि नपाइने? पाइने कि नपाइने? संस्कृति अनुसार पाइने कि नपाइने?
राई लिम्बूहरूले पितृ सम्झिँदा
ए ल ल ठिक छ, ल ठिक छ।
होइन, त्यो कहीँबाट किनेर ल्याएर गर्नुहोस्, नेपालमा खुलेआम मार्न पाइँदैन, किनभने उसको पालेका छन्।
त्यसो भए यसो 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 पाइयो, यसो पाइयो होइन, तपाईँको विचारमा यसो पाइयो, नेपालमा गाई गोरुको मासु खान पाइयो होइन?
हजुर।
गाई गोरु मासु यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, पख्नु न, पख्नु, मेरो कुरो सुन्नु, फेरि भन्छु।
होइन, यस्तो प्याकेजिङ गरेर ल्याएर त मान्छेको खाँदैछन् रे भन्ने सुनिएको छ। हजुर।
नेपालमा गाई गोरुको मासु बिफ भनेर नामाकरण गरेर खान पाइयो, तर गाई गोरुको यो गोरुको मासु हो, गाईको मासु भनेर खान पाइएन, त्यही होइन त?
होइन, काट्न पाइएन।
तपाईँहरूको विषय यति होइन त?
सुन्नुहोस्, काट्न मार्न नेपाली भूमिमा काट्न मार्न पाइँदैन, पाइँदैन।
विदेशबाट ल्याएर खान पाइयो।
त्यो त दुनियाँले गरेकै छैन, कसले रोकेर राखेको छ र? रोक्न सकिने सम्भावना छ र? जहाँसुकै गएर खाएको छन्, साउदीमा गएर खायौँ भनेका छन् होइन, अमेरिका गएर खायौँ भनेका छन्, इन्डियामा गएर खायौँ भनेका छन् है।
त्यही त इन्डियाकै कुरा गर्नुहोस् न, इन्डियामा गल्फमा 50% भन्दा माथि बिफ जाने भनेको, गल्फमा खाने भनेको बिफै हो होइन? भैँसीको मासु त्यहाँ मिनिमम खान्छ, त्यहाँ धेरै भने बिफ खाने हो।
हजुर, हो, हजुर,
50% भन्दा माथि जाने भनेको इन्डियाबाट हो। इन्डिया पनि एउटा के अरे धर्मको हिसाबले हिन्दू धर्म, अहिले मोदीले चलाइरहनु भएको एजेन्डा हिन्दू धर्म हो होइन?
हजुर। इन्डियामा अहिले बन्द गरिदिएको छ फेरि मोदीले। हजुर हजुर।
त्यो देशबाट चाहिँ 50% भन्दा धेरै गाईहरू काटेर विदेशीले जान्छ, उनीहरूले चाहिँ व्यापार गर्छ, त्यहाँबाट नाफा कमाउँछ, अहिले चन्द्रयान बनाउँछ। अनि नेपालले चाहिँ अनि काट्न नपाउने।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, इन्डियाले के गर्छ होइन, तपाईँको देश इन्डिया हो, तपाईँले इन्डियाको संविधान मान्ने हो भन्नु होइन?
तपाईँहरू इन्डियाको हिन्दुस्तान इन्डियाको भनेर चाहिँ गर्ने, अनि इन्डियाको फेरि अनि आफ्नो पालो आउँदाखेरि तपाईँहरू इन्डियन हो भन्ने, अनि फेरि इन्डियाको उदाहरण किन दिने?
गाई नखाँदा मर्नुहुन्छ, गाई नखाँदा तपाईँ मर्नुहुन्छ? सुन्नुहोस् न, होइन होइन, हाम्रो भूमि हाम्रो हो, हाम्रो भूमि हाम्रो, हाम्रो राष्ट्र जनावर गाई हो, उसको होइन है, त्यो बुझ्नुहोस् न।
राष्ट्रिय जनावर खान पाइँदैन भन्ने ल यहाँ त छ, तर गल्फमा ल गल्फको राष्ट्रिय जनावर चाहिँ उँट हो, उँटले चाहिँ खान्छ त।
हो, पाइँदैन, राष्ट्रिय जनावर खान पाइँदैन, कानुनले पनि भनेको छ। गल्फमा गएर साउदीमा गएर सुँगुर काट्नु न, साउदीमा गएर सुँगुर काट्नुहोस् त।
त्यो त मुस्लिम धर्मले सुँगुर छुँदैन नि त,
हो, त्यही भनेर हाम्रो हिन्दू धर्म र बुद्धिस्टले छुँदैन, माछा मासु छुँदैन।
तर उनीहरूले त्यहाँ तिमीहरूले नखाऊ त भन्दैन नि त,
त्यहाँ माथि नखाई नबाँच्ने भयौँ मासु खान्छौँ भनेर अरू दुनियाँ जनावर खान छोडिदिएको छ। गाई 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 गाई। अहिले यति सुन्नुहोस्, निर्फुट्ने
होइन? नखाऊ त भनेको छैन नि। गल्फमा पनि यहाँ दुबईमा जानुहोस् तपाईँ दुबईमा जानुहोस्, दुबईमा सुँगुरको मासु मजाले खान पाइन्छ
हो, त्यहाँ सुन्नु न, प्याकेजिङ गरेर लगेको खान्छन्, मैले पनि बुझिसकेँ है।
हो। त्यसो भए तपाईँहरू अभियन्ता सिधा भनिदिनुहोस् न, तपाईँहरू नेपालमा नकाट्नुहोस् होइन, हिन्दू धर्मलाई असर हुने गरी नकाट्नुहोस्, सार्वजनिक रूपमा नकाट्नुहोस् होइन।
हजुर। ल म जवाब दिन्छु, पाउनुहोस्।
यहाँ सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस् न पहिला, नकाट्नुहोस्। यदि विदेशबाट आयातित हुन्छ भने तपाईँहरू बिफ भनेर खान सक्नुहुन्छ भनिदिनुहोस् न।
बिफै भन्नु परेन, जेसुकै भनुन् है।
नेपालमा अलिक यस्तो क्या तपाईँको गाईको मासु खाने भन्दा यस्तो हुने रहेछ, गाईको मासु खाने भन्दा हेप्या जस्तो हुने रहेछ।
सुन्नुहोस् सुन्नुहोस्, त्यो इङ्ग्लिस तपाईँ जवाफ नसुन्ने, जवाफ नसुन्ने। ती जसले खाथ्यौँ भनेका छन् नि, प्याकेजिङ गरेर ल्याएर खाएकोमा युद्ध गएको थियो, पढ्नु पढ्नु,
अहिले भर्खर उहाँ सरले पनि भन्नुभयो नि होटलमै पाइन्छ नेपालमा।
आन्दोलन गरेको थियो, उसले प्याकेजिङ गरेर ल्याएर भनेर आन्दोलन गरेको थियो हिन्दू धार्मिकहरूले, काटेर पो गरेको त, यो भूमिमा नकाट्देऊ, त्यसलाई संरक्षण गराएको, सम्मान गरेको भनेर है।
त्यो त शान्तिपूर्ण भन्ने आन्दोलनमा यत्रो तरबार लिएर पो हिँड्या पनि त देखियो नि।
तरबार लिएर गएकोलाई सुन्नुहोस्, होइन, तरबार लिएर उठ्ने बाध्यता बनायो नि, बन्दुक बोक्ने दिन आउँदैछ हेर्नुहोस्।
सनातनीहरूले चाहिँ तरबार लिएर हिँड्छ भन्ने हुन्छ त? हुँदैन नि।
बाध्यता कसले बनायो? जो नगर्नुपर्ने काम गर्छ नि, यहाँ चाहिँ ऐनको विरुद्धमा, कानुनको विरुद्धमा, संस्कृतिको विरुद्धमा जान्छ त तरबार पनि उठाउनुपर्छ, त्यहाँ गोली पनि चलाउनुपर्छ हेर्नुहोस्।
तर भन्ने बेलामा शान्तिपूर्ण भनियो नि त।
अनि शान्तिपूर्ण भन्दा गयो,
अनि अरूले गरे चाहिँ के अरे केही अब भनौँ न होइन, अब यो इक्जाम्पल
शान्तिपूर्ण भन्दा गर्न दियो, शान्तिपूर्ण भन्दा गर्न दियो, द्वन्द्व झिकेको कसले हो?
शान्तिपूर्ण हुन्थ्यो त, शान्तिपूर्ण हुन सक्दैन थियो सुरुमै।
सुरुवाती कसले गर्यो?
ल यहाँ सुन्नु न, पहिल्यै ल तपाईँहरूले गर्नुभयो, त्यहाँ झडप भयो होइन, धेरै झडप भयो, त्यो कारणले चाहिँ हामीले यस्तो गऱ्यो भनेर पहिल्यै शान्तिपूर्ण भनेर गर्ने, अनि यत्रो यत्रो लामो लामो तरबार निकालेर उ गर्न पाइन्छ त?
अनि अघि मैले भन्दै थिएँ हर्क साम्पाङको कुरा सुन्नुहोस् है। होइन होइन, तरबार यस्तो हुन्छ, द्वन्द्व हुन सक्छ, अर्काले हान्न सक्छन्, त्यति गरेर बसेका छन्, त्यो भएर आफ्नो आत्मरक्षा गर्नुपर्छ।
त्यो पाइन्न नि त। तर सनातनीहरू त के अरे त्यसरी उ गर्दैन, उग्र गर्दैन हुन्छ।
तर प्रयोग गरेको छ तरबार, हामीले अनाहकमा प्रयोग गरेको छ।
अब भोलि यहाँ अब भोलि ल हर्क साम्पाङले नि हाम्रो ठाउँमा आएर तरबार निकाल्ने तपाईँहरू भनेर बन्दुकै लिएर आयो भने चाहिँ के गर्नु?
काहीँ त्यही पर्छ त नि।
अनि त्यो गाई ठुलो हो कि गाई ठुलो हो कि अनि मान्छेको ज्यान ठुलो हो?
उहाँले कानुनको पालना गराउनुहोस् न, होइन आफ्नो स्थानीय निकायमा कानुनको पालना गराउनुहोस् न। ठुलो भनेको कमिला पनि ठुलो हो, उसको पनि धरतीमा ज्यान हो नि, म मात्रै ठुलो भन्न पाइन्छ र?
त्यसो भए नेपालमा गाईको भन्दा ज्यान मान्छेको भन्दा अधिकार ठुलो गाईको हो।
गाईको हुनुपर्छ, किनभने
गाई मान्छे मार्न पाइयो, गाई मार्न पाइएन
तपाईँका लागि मभन्दा गाई बहुमूल्य छ, मेरा लागि तपाईँभन्दा गाई बहुमूल्य छ। गाईको मान ठुलो ठुलो।
भनेपछि
गाईले हामीलाई पाल्ने काम गरेको छ, हामीले मान्छे पाल्ने काम गरेको छैन। हेर्नुहोस्, थाहा छ,
चौरी गाई थाहा छ नि तपाईँलाई? चौरी गाई मारिन्छ नि।
नमार्नुपर्छ है। चौरीको पनि दुध पनि खाइन्छ, छुर्पी खाइन्छ, दही खाइन्छ, चिज खाइन्छ होइन।
मार्न त हामीले भने त कुनै पनि जानवर मार्न पाइएन, भैँसी अघि नै भन्नुभयो होइन?
अहिले रगत तानेर चुस्ने परम्परा बनाएर रहेछ फेरि होइन।
हजुर।
र बरु मान्छेको पनि रगत तानिन्छ, उसलाई पिर पर्दैन, उसलाई दुख्दैन, उसको ज्यानलाई खराबी गर्दैन भने त्यो गरेको बरु केही होला होइन। ज्यान नमारौँ न, संरक्षण गरौँ, त्यति भनेको होइन।
तर चौरी गाई पनि गाई त हो नि होइन?
चौरी गाई हो नि, कसले अनि चौरी मार भनेर हामीले भनेको छ र?
अनि भन्नुभएको छैन, तर मारिन्छ नि, मारिन्छ नि होइन?
वैदिक सनातनीले भनेको छ, बुद्धिस्टले भनेको छ?
मारिन्छ नि, मारिन्छ नि।
मार्नु हुँदैन, मार्नु हुँदैन होइन।
खोइ त आन्दोलन गर्नुभयो, आन्दोलन गर्नु पऱ्यो नि त तपाईँहरूले।
सुन्नु न, चौरी मारेको छ भने
चौरी गाई त्यो पनि गाई हो, अगाडि चौरी थपेर मात्रै त्यो चौरी गाई भयो होइन?
बिल्कुल बिल्कुल चौरी गाई जाडोमा बस्ने भएर लामो रौँ भएको मात्रै हो, हाम्रो सम्मान उति नै हो।
नत्र आन्दोलन गर्नु पऱ्यो नि तपाईँहरूले।
चौरी गाई मार्नु हुँदैन।
त्यही त म मेरो प्रश्न यहीँनिर क्या दिदी तपाईँलाई, खै त आन्दोलन गरे चाहे चौरी गाई मार्दा आन्दोलन नगर्ने अनि एउटा गाउँको गाई मार्दा चाहिँ आन्दोलन गर्ने भने त्यो काम नपाएर गरे जस्तो भयो क्या।
होइन, म सुन्नुहोस्, मैले थाहा पाएको छैन। जुन दिन देख्नुभयो, जुन दिन देख्नुभयो यहाँ चौरी गाई मारियो भनेर गर्नुहोस् न।
चौरी गाई मारिरहेछ त,
होइन, मारिएको छ भने तपाईँहरू उठाउनुहोस् न त, मैले मात्रै उठाउनुपर्छ र?
हामी किन उठाउने? हामीले त खानेले खाउन् नखानेले नखाउन् भन्ने कुरा हो क्या।
मैले देखेकै छैन, मैले देखेको छैन। जब इस्यु सार्वजनिक हुन्छ नि, अहिले भनेको गाई राष्ट्रिय जनावर, गाई गोरु नमार। गोरुले काँधमा जुवा बोकेर तिम्रा लागि हलो जोतेर अन्न फलाएको छ है।
त्यसो त तराईमा त भैँसी जोतिन्छ नि त दिदी।
अनि भैँसी खाऊ कसले भनेको छ त? खाऊ कि खाऊ कसैले भनेको छ? नखाई बाँच्दैन नि त।
अनि किन खानु भएन? मोमो भर्खरै खाएको, तपाईँले मोमो खानुहुन्छ
म खाँदैन, खान्न, म खान्न खान्न, म खान्न, त्यो नभन्नुहोस् होइन।
होइन? तपाईँ ठिक छ, तपाईँ शाकाहारी हुनु होला होइन?
तर यस्तो जनावर खाऊ भनेर बाध्य कसैले पारेको छैन उनका
त्यही त, तर खानेले खान पाउनु पर्यो भन्ने मात्रै हो क्या दिदी।
होइन। पाउनु पर्यो भन्दा पनि दया माया नै नभइकन एउटा होइन। यस्तो फेरि बहुउपयोगिताको उसमा चाहिँ औषधिजन्यमा भैँसी पर्दैन है। औषधिजन्यमा इभन भैँसीको घिउ पनि पर्दैन, हेर्नुहोस्, पर्दैन। गाईको घिउ, प्योर लोकल गाईको घिउ, घिउ मात्रै होइन, भएका कुरा सारा कुरा गहुँ शुद्ध भन्नुहोस् न, गोबर पनि। अहिले मैले हेर्नुहोस्, आज पनि म गाईको गोबरले बनेको चाहिँ यो मन्जनबाट ब्रस गरेर आएको छु। एउटा दाङमा बनाउँदा रहेछन्, यति राम्रो हुँदो रहेछ नि, धेरै राम्रो के। अनि बहुउपयोगिताको रूपमा उसलाई गनिन्छ भने अनि हामीले उपयोगी कुरा बचाऊ, संरक्षण गर भन्दा नमान्ने। जर्मनीमा गएर खोजी गर्नुहोस् त गाईको, लोकल गाईको संरक्षण कसरी छ, इन्डियामा गएर हेर्नुहोस् त लोकल गाईको संरक्षण कसरी छ। अनि यहाँ चाहिँ द्वन्द्व मात्रै गर्ने, नपाल्ने कसले ती सुन्नु अभियान म सक्दिनँ, ती खान्छु कि खान्छु भन्नेले ल गाई पाल्ने अभियान चलाउनु त हेरौँ, चलाउनु त ल, तिनले पालेका छन्,
त्यो त संरक्षण गर्ने अभियान चलाउनु न त। अनि त्यो खाने मान्छेले त उसले भेटाए खाला, नभेटाए नखाला नि।
रिस गरेका हुन्, त्यो डाहा गरेका हुन्, धर्मसँग जोडेर डाहा गरेका हुन्, ती पापी हुन्। जनावरको रिस गर्ने अरू कुरामा कहीँ पनि जानु पर्दैन। अघि भन्दा हुन्थ्यो, म एउटा पूर्ण विराम गर्न चाहन्छु हर्क साम्पाङको विषयमा। धरान हाम्रो हो, बाहिरका मान्छे आउनु पाइँदैन भनेर जुन बोल्नु भएको छ, वो हर्क साम्पाङहरू काठमाडौँ आउनुपर्छ पर्दैन, यो खालको द्वेष उहाँहरूले फैलाउनु हुँदैन। सिङ्गो नेपाल नेपालीको जहाँ चाहिँ हुन्छ नेपाली पुगिन्छ हेर्नुहोस् है।
त्यो त आन्दोलन जस्तै हुन्छ नि, अब आन्दोलन हुन्छ त्यहाँ भोलि कुटाकुट होला, मारामार होला भन्ने हिसाबले भन्नुभयो होला नि त।
आन्दोलन होइन, कानुन लागू गराऊ भनेर गएको छ त्यहाँ। त्यो त उहाँ बेलामा सजग हुनु पर्यो, त्यस्ता घटना घट्नै नदिनु पर्यो नि त। मन्दिरको छेउमा चर्च नबनेको भए, त्यहाँ गोरु नकाटिएको भए, कोही गएको थियो, पोहोर गएको थियो, त्योभन्दा अगाडि कोही गएको थियो?
अनि त्यो गोरु चाहिँ हर्क साम्पाङले ल केटा हो काट भनेर भन्नुभयो होला।
म कारबाही गर्छु भनेर उनीहरूलाई तुरन्त कारबाहीमा लानुभएको, अरू जाने थिएनन्। उहाँले चाहिँ सामाजिक सञ्जालबाट एकदम बिचक्याउने, उचालिरहने, जिस्क्याउने काम गर्नुभयो के।
अब फेरि उहाँले ल म कारवाही गर्छु भन्दा अरू धर्मले पनि त फेरि त्यस्तै उ गर्ला नि त।
फेरि उहाँको होइन, उहाँको विगतको गतिविधिमा के देखियो भने एकदमै यो हिन्दू धर्मका चाडपर्वहरूको विरोध गरिएको अनि क्रिस्चियन भएको त देखियो नि त उहाँको 4-5 वर्ष अगाडिको फेसबुक प्रोफाइलहरूबाट है।
यो विगतमा नजानुहोस् न, वर्तमानमा जिउने गर्नुहोस् क्या दिदी।
त्यसले बढी रिस उठायो मान्छेलाई।
विगत छोड्नुहोस् के। विगतमा उहाँ अभियन्ता, तपाईँ जस्तो अभियन्ता हुनुहुन्थ्यो उहाँ होइन?
तर उहाँले अहिले पनि म भन्छु हो सुध्रेर सुधार हुन पाउनुहुन्छ
उहाँ अहिले आएर चाहिँ उहाँ चाहिँ ऊ हुनु उप मेयर जस्तो म पदमा जानुभयो, भोलि तपाईँ पनि अहिले अभियन्ता हुनुहुन्छ, भोलि तपाईँ काठमाडौँको मेयर बन्न सक्नुहुन्छ नि। त्यो विगत के थियो भन्ने नजानुहोस् न, वर्तमानमा आउनुहोस् न।
होइन। हो, त्यही भएर विगतको नै उहाँले डोर्याएर लगेको भए मान्य हुँदैन, किनभने उहाँ सबैको प्रतिनिधि हो है। विगतको डोर्याउनु भएन र अब नेपालको माटो अनुरूप वैदिक सनातनी भूमिमा वैदिक सनातन बन्नुहुन्छ भने ठिक छ, यिनीहरूलाई दण्ड दिनुपर्छ, मन्दिरको छेउको चर्च भत्काइदिनुपर्छ, त्यो काम उहाँले गर्नुपर्छ।
अझ उहाँले एउटा अभिव्यक्ति के दिनुभएको थियो भने, उहाँले के अभिव्यक्ति दिनुभएको थियो भने उहाँले नेपालको जस्तै द्वन्द्वकालमा होइन, जस्तै यो नेताहरूले जस्तो म धर्मनिरपेक्ष बनाउँछु होइन, म तिमीहरूलाई यो गाई खाना दिन्छु, गोरु खाना दिन्छु, म भैँसी खाना दिन्छु, यो काट्न दिन्छु भनेर म आएको होइन होइन।
हजुर।
म स्वतन्त्र रूपमा म धरानको विकास गर्न आएको हुँ भनेर अभिव्यक्ति त दिइरहनु भएको छ त।
हो, त्यो अभिव्यक्ति दिने ठाउँसम्म त आन्दोलनले पुर्यायो नि। आन्दोलन नगरेको भए यो केही पनि हुन्थेन, उहाँको दिमाग पनि फर्किने थिएन, उहाँले भूमि पनि चिन्नुहुन्थेन।
अहिले आन्दोलनले गर्दा चाहिँ फर्क्या हो।
पाउनुहोस्, उहाँले वैदिक सनातनको महत्त्व पनि बुझ्नुहुन्थेन।
त्यो आन्दोलन हुनुभन्दा एक दिन अगाडि उहाँले आन्दोलन हुनुभन्दा एक दिनको अगाडि स्टार्ट गर्नु।
बिल्कुल बिल्कुल होइन, होइन। आन्दोलनको त पहिले त घोषणा गरिएको थियो नि, आन्दोलन अगाडि घोषणा गरिएको थियो, अगाडि विद्रोह भएको थियो, सामाजिक सञ्जालमा उहाँको पपुलारिटी घट्दै गयो हो। किन भन्दा हिजो हामीले देखेको हर्क साम्पाङ अहिले हाम्रो नजरमा रहनु भएन। भोलि त्यो नहोस्, उहाँ फेरि उहाँको पपुलारिटी बढेर देशमा एउटा विकास गर्ने स्थानमा जानुहोस् भने उहाँले आज के गरिदिनु, म धरान हुँ, म धरानको निजी हुँ भनेपछि पश्चिम महाकालीको मान्छेले हर्क साम्पाङलाई नेता मान्ने कि नमान्ने, राज्य सञ्चालन गर्न दिने कि नदिने? उहाँ त एउटा जातको हुनुहुँदो रहेछ त, एउटा पालिकाको मात्रै हुनुहुँदो रहेछ त, त्यतातिर आफै जानुभयो, त्यो नगर्नुहोस् भनेको नि त हामीले।
अब यस्तो, अब जाँदा जाँदै यो जुन अभियान त, जुन तपाईँहरू अभियान त भन्न रुचाउँछु म, तपाईँहरू जुन अभियान चलाउनुहुन्छ विभिन्न किसिमको, यो एउटा मात्रै होइन, विभिन्न किसिमका जो अन्यायमा पर्नुहुन्छ त्यसमा पनि अभियान चलाउनुहुन्छ।
हजुर,
यसै अभियन्ताहरूले गर्दा नै देशमा चाहिँ अलिकति विकृति अथवा द्वन्द्व ल्याउन खोजेको जस्तो देखेँ। जस्तै भीम उपाध्यायको कुरै गरौँ होइन, एउटा त्यो पार्टीमा एउटा टिकटक बनाएको एउटा गुरुङ समुदायको एउटा नारीले, उहाँ भीम उपाध्यायले सुन्नुहोस् न, उहाँले चाहिँ एउटा पार्टीमा होइन, आफ्नो त्यो व्रतबन्धै के पार्टीमा चाहिँ एउटा नारीले चाहिँ अब त्यतिखेर राँगा काटेको अनि रमाइलो गर्दाखेरि एउटा हड्डी खाँदै गरेको भिडियोलाई सेयर गर्दै धरानमा चाहिँ यसरी गोरु काटेर चाहिँ खाँदै एकजना महिला भनेर उहाँले जब सेयर गर्यो, अहिले उहाँ साइबर ब्युरोको रिपोर्ट परिसक्नु भएको छ।
भीम उपाध्यायले के भने रहेछ?
भनेपछि यो अभियान त भन्नेहरूले पनि यो धार्मिक युद्ध अथवा देशमा द्वन्द्व फैलाउन चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो यस्तो भीम उपाध्याय जस्तो व्यक्तिले पटक पटक त्यो खालको काम गर्न हुँदैन है। नभएको असत्य फोटा एडिट गरी गरी लगाउने, विगतमा मलाई पनि कुरा गर्नुभएको थियो, तर बुझ्नुपर्छ कि होइन, सबैको जिम्मा लिन सकिँदैन, गैर कानुनी तवरले कोही पनि चल्नु हुँदैन, अर्काको नभएको बदनाम गर्नु हुँदैन।
उहाँले अब हर्के सम्पाङकै कुरो गर्ने राजाको राजा बनाइदिनु भएको छ।
भएको हो भने भएको कुरालाई चाहिँ गैर कानुनी काम गरेको छ भने सार्वजनिक गर्न पनि पाइन्छ, लुकाउन मिल्दैन। किनभने हो यसै गरी सार्वजनिक भएपछि मान्छेले कुरा बुझ्छ र सही ठाउँमा आउँछ। अहिलेको यो बेला बेलाको सुन्नुहोस् है, होइन, अभियन्ता हजुरले कुन परिभाषा भन्नुभयो, मलाई अभियन्ता भन्दिनँ।
अभियन्ताहरूले संयमिता अपनाउनु पर्यो।
कुनै पनि नयाँ अभियान, अहिलेसम्म नभएका अभियानहरू नयाँ ल्याएको व्यक्तिलाई अभियन्ता भनिँदो रहेछ होइन। हजुरले मलाई भन्न पाउनुभयो, कुन तरिकाले भन्नुभयो, मलाई परिभाषित त्यो गर्दिनँ। तर के छ भने यसरी विवादित विषय आएको बेलामा एकपटक ठुलो रूप जुन बेलामा लिन्छ नि, त्यसले लामो समयसम्म समाजलाई पाठ पढाउँछ। हेर्नुहोस्, बेला बेला यस्ता हुन्छन्, हुनुपर्छ पनि, तर के हुनुपर्छ, हत्या हिंसाको रूप लिनु हुँदैन त्यसले। त्यो नल्याओस् भन्नका लागि सचेत हुँदै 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 अभियन्ताले चाहिँ गर्ने काम भनेको के हो भने द्वन्द्वमा जान नदिने, दुईतर्फीलाई कुरा बुझाउने, कुरा बुझाएर समाजलाई सही ठाउँमा ल्याउने काम गर्ने, त्यो पनि एउटा अभियन्ता हो। अभियन्ताको जिम्मेवारी त्यो हो है, नभएको कुरा गर्न हुँदैन। त यो अर्को कुरा, अब त्यतातिरको जाउँ, साइबरमा गएको छ भने उहाँले नभएको कुरा गरेको पनि दण्ड भोग्नुहुन्छ।
त्यसो भए दिदी, अब जाँदा जाँदै दिदी, हजुर
म त्यो विषय मलाई अहिले थाहा भएन। अर्को एउटा भन्छु म, अहिले खालि बाहुनवाद भन्ने आएको छ, यो म भन्छु। बाहुनवाद कुनै पनि विदेशी आइएनजीको पैसा खाएर कुनै एउटाले लेख्यो भन्दैमा त्यसलाई हामी सबैले त्यो परिभाषित गर्ने हो म भन्नु
तपाईँले कसरी बाहुनवाद भनेर तपाईँले कसरी परिभाषित गर्नु, त्यो परिभाषा दिनु।
हो। यी सबै अहिले गाई खान पाउनुपर्छ भन्नेहरूले बाहुनवाद भनेका छन्। बाहुनवाद भनेको के हो?
त्यही त, तपाईँको नजरमा चाहिँ बाहुनवाद के हो?
मेरो नजरमा बाहुनवाद भनेको होटेलमा नखाऊ, अरूले छोएको नखाऊ, आफू मात्रै पकाएर खाऊ, चोखो खाऊ, बासी नखाऊ, बाहिर हिँड्दा गाडीहरूमा नखाऊ, चुलामा बाहिर लगाएका कपडा नलैजाऊ है, चप्पल जुत्ता चुलामा नलैजाऊ, चुलामा खाँदाखेरि कछाड फेरेर खाऊ, पकाउने महिलाले अरू नयाँ फेर्ने कपडा फेरेर पकाऊ होइन, जाँड रक्सी नखाऊ, चुरोट खैनी नखाऊ, माछा मासु नखाऊ। बाहुनवाद त्यो हो। आज यिनले भनेको बाहुनवाद के भन्न खोजेको? राज्य सञ्चालनमा
उहाँले भन्नुभएको बाहुनवाद, मैले बुझेको बाहुनवाद भनेको चाहिँ आफू मात्रै खाउँ, आफू मात्रै लगाउँ, जे छ सबै सर्वश्रेष्ठ नै मै हुँ भन्ने चाहिँ बाहुनवाद हो अरे के।
हो। ती भन्नेलाई मैले हिजो आर्यन राईलाई मैले भने सुन्नुहोस्,
हामीले अब बाहुनलाई उ गरे होइन होइन, तर आफै खाउँ, आफै लगाउँ, आफै मोज मस्ती गरौँ भन्नेले बाहुनवाद भनेर चाहिँ भन्ने विज्ञहरूले भन्ने गरिन्छ क्या दिदी।
एकजना राजन तामाङ भन्नेको छ यहाँ, मलाई मन पर्यो भनेको फेसबुकमा हेर्नुहोस्, प्रचण्डको प्रोफाइल राखेको छ। आर्यन राईहरूले प्रचण्डलाई नेता बनाएका हुन् है, किन तिनीहरूले उनीहरूलाई बनाए? आज प्रचण्डले केपी ओलीले देश खाए भनेर, देश बेचे भनेर मलाई जोड्ने? मैले भने आर्यन तामाङलाई राईलाई